हेलो साथीहरू, सेवा हौवा नमस्ते भन्न चाहन्छु र फेरि पनि हजुरहरूको सामु म आइपुगेको छु। अनि आज फेरि पनि हाम्रो यसरी कामहरू भइरहेको छ। अनि आज फेरि हाम्रो अन्तिम बिटा, अन्तिम धान बोक्ने भएकोले गर्दाखेरि हजुरहरू सामु फेरि पनि नयाँ भिडियो लिएर आएको छु। सद्रक राई युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ र हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा है त। हजुरहरूले माया गरिदिनुहोस्, सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् भन्न चाहन्छु। अनि सबैजना हुनुहुन्छ मेरो इष्टमित्र, सबैलाई खाना खान बोलाएको छौँ घरबाट है। अनि खेतालाहरू हुनुहुन्छ, पर पहिलेको ठाउँमै काम गर्दै हुनुहुन्छ, धानहरू हुम्काउँदै हुनुहुन्छ साथीहरू है त। हेर्दै जानु होला, म तपाईँलाई देखाउँदै जान्छु। Thank you.
हजुर।
ल यता काकाहरू हुनुहुन्छ साथीहरू,
फेरि सकेर मान्छे खोज्दाखेरि फेरि ढिलो भयो कि, मान्छे खोज्दाखेरि साथीहरू खोज्दाखेरि ओभर ढिलो भयो फेरि।
यता काकी दाइ यो अगाडिबाट होइन है, दाइले मासु पकाउँदै हुनुहुन्छ।
हजुर। तरकारी स्पेसल हुँदैछ,
हजुर, तरकारी पकाउँदै हुनुहुन्छ दाइले, खसीको मासु साथीहरू चाहिँ।
6 केजी भुटेको तरकारीको ल है।
बेसी पो छ है मासु त।
हजुर
6 केजी छ त्यहाँ,
6 केजी भन्दा पनि मलाई त बढी
दाइ
अरू फाल्टो छ, अझ भुट्नु पर्ने छ बाँकी
जस्तो लागिरहेको छ।
हजुर,
छ।
हजुर हो नि।
यता काकी हुनुहुन्छ है मेरो,
ल है
हजुर ठिकै छ।
हजुर काकी
आज अब म पनि बसेको नि फेरि बिटाबारीभरि।
यत्रो बस्नु पऱ्यो नि त हौ,
हजुर
माइला भाइहरूले
बन्दी बस्नु पऱ्यो।
अन्तिम लास्ट छोरालाई किन बिस्मात गर्नु भनिकन आज कान्छा छोराको उसमा लौ नि त बसिदिउँ भनेर बसेको।
तपाईँ जानु, हामी खाली
ए बस्नु पऱ्यो नि त अन्तिममा।
हजुर
हेलो नमस्ते सबैलाई।
नमस्ते ल साथीहरू है।
अब आज हाम्रो लगभग अब दाईको सिलसिलामा दाईको उसमा चाहिँ आज हामी यहाँ जम्मा भएको छौँ। लगभग हामी 25-35 जना जस्तो छौँ।
हजुर त्यसो गर्नु भएको
त्यसैले
हजुर हजुर
छैन त्यसो नगर्नुहोस् बिहानी मान्छे
गर्दाखेरि अब तपाईँहरूलाई अब हेर्ने दर्शकहरूलाई पनि एउटा रमाइलो कार्यक्रम जस्तो पनि हाम्रो यहाँ भइरहेको
हजुर
साह्रै
छ।
हो
अब लगभग अब 20-25 मुरी, धेरै त छैन, 20-25 मुरीको आज हाम्रो सङ्गमजीको चाहिँ
बढेर क्यार अलिक रोगी पनि भएछ, अग्लो भएर क्यार।
हजुर
दाई हुँदैछ। अनि रमाइलो कुखुरा खानेलाई कुखुरा, चाहिने खसी खानेलाई खसी, त्यस्तो खालको हाम्रो प्रक्रिया छ।
खसी हजुर हजुर
ल है, अब तपाईँहरू देख्ने मान्छेलाई सुन्ने मान्छेलाई यही कुरो म भन्न चाहन्छु।
हजुर
म माइला काका।
हस् हस् हजुर भन्यो भन्यो है त साथीहरू हान्दैछ।
आउनु पऱ्यो अरे टोली अरे,
ल साह्रो पऱ्यो हामी छ।
टोली फेरि अरे।
साथीहरू यसरी काम हुँदैछ है। अन्तिम खण्डमा आएर मेरो चाहिँ मैझारो हुने सम्भावना देखिँदैछ। आज मेरो यो वर्ष चाहिँ यसरी अन्तिम सकिँदैछ मेरो। दाइले हुम्काउँदै हुनुहुन्छ, ए के अरे जाल हान्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो मम्मी।
आइ त बढ्दैछ तर खै।
हेलो हेलो,
हेलो।
किन त्यो टेन्ट लगाएको?
त्यो ड्रोन हान्नु मात्रै दामी हुन्थ्यो।
परे खायो।
माथि बलेको चाहिँ दिक्तेल बजार साथीहरू, दिक्तेल बजार। ल यो चाहिँ अन्तिम है मेरो मैझारो हुँदैछ साथीहरू।
ए आज शनिबार नि कति बज्यो? मेरो मोबाइल त्यहाँ तिनीहरूले गरेको 8 बजेदेखि आउने हो।
ओ टिभी भएर जेन्जीहरू ल है।
बाबु पालो दिनु हात दुखेर अहिले
है।
कता गयो? कम्प्लेन आयो त फेरि। तेरुङको लिएर झगडा गर्दै होला भन्न है, माला हालेको भन्ने। सबलाई पुऱ्याइदिनु पर्यो।
सेतो बाजा पनि छैन नि आज त बटुलले।
अह
न त आजलाई खियोसँग पनि डर लाग्दैन थियो।
अझै
के भइसक्यो?
के थियो
जान्छ होला। भन्दाखेरि
होइन,
ए यो भिडियो चाहिँ बबाल हुने भयो, भ्युज धेरै जाने हो नि त। ए रातिको काम खुला गीत भने जस्तो, तर ठिक छ यार, जिन्जीहरूले दिँदैछ है। ए 1 2 3 4 जनाले हाने हाने छ। म पनि जान्छु, गई गल्यो भने भाइहरू। अर्को जेन्जी उता पनि छ है। ए नङ्ग्लास नङ्गुले नङ्गुले
भयो भने भयो
हानेको के होइन
होइन, मलाई भुसले झन्डै मारेर पुरेर
यता भिडियो कोही त होला है,
यहाँभित्र पसेर
भिडियोमा कोही त छ है फेरि। ए
पुगेन पुगेन, दिपेशलाई पुगेन, दिपेशलाई पुगेन।
साह्रो पऱ्यो भन्छ नि।
यो त गोरु साह्रो पर्छ को,
ए
यसले एक्लैले त हान्दिन्छ यसले।
अरे
एक माना भयो भने चामल त जान्छ है अलिक धेरै।
जेन्जीहरू के रहेछ यार?
यसले तर जहिले ठोकाउँछ है त्यहाँ ठाउँमा
धेरतालाई देख्नै हुँदैन कि, झोल बनाउनु खोजिहाल्छ।
जहिले पनि ठोकाएकै हुन्छ यसले।
किन यो बाटो
एक दुई ठाउँ चाहिँ मिस गरेको होला, नभए ठोकाएको थियो के।
राकेशलाई
छैन नि।
ए रासेलाई बनाएको
बराबरी तँलाई राकेशले बनाएको छैन?
मलाई।
अँ
ए सक्यो
अस्ति मैले भ्लग गर्नु पाइनँ क्या ठुलो धानको।
ल लाउनु त म बनाउँछु।
नागिन्छ रहेछ नाग्नु त।
मागिन्छ है भुस क्या बेसी गयो आम्मामा भुस त यार।
यताको ठिकै छ नि दाइ, हाम्रो हेरी
होइन यो त यार
रोपे त एकछिन एक दिन खेतमा जानु भएको छ।
म यो भुस हो नि त यार, के हो यस्तो भुस यार?
ए त्यो त मैले आँट गरेँ नाग्ने।
भुस त नि यो त होइन बर्बाद भयो यार, यस्तो जाँट हो नि त साथीहरू, के यस्तो यो भुस यो? ए आम्मामा भुस त।
म त सक्दिनँ रहेछ। आइज ल केटा, ल त आँट नगर है।
ल यसलाई चाहिँ फेरि हामी अन्दाज लाउन सक्छौँ, हजुरले पनि अन्दाज लाउन सक्नुहुन्छ है।
ल आन आन त म हान्ने बित्तिकै म
हाम्रो अन्दाज हुन्छ कति मुरी हुन्छ भनेर कुराहरू। ल ए नाग्ने हो जेन्जीले, नाग्ने हो? ल नाग त।
सबैसँग फेरि दङ्को पर्छ होला। पर्दैन यतिकोमा कहाँ दङ्को पर्छ अङ्कल यार, छ्या।
आमामा ए
म त हान्नु सक्दिनँ जस्तो लाग्यो।
ल त
गाई भन्छ जाँडो सुफत साले
सुपर त हान्नु सकिँदैन।
आहा गएको मैले
ल्याम्मै
खडेरोले बढाल्दैन त।
हाम्रो कान्छा पो बोला रहेछ त। कञ्चन भाइ, कञ्चन भाइ त
को म त अब बौला छु नि, अहिले यो चित्र त नालिदिन्छु गऱ्यो भने यसले चित्र नाइ
हाम्रो कान्छा
जिग्री।
छलिरहेको छ तपाईँले।
ए मैले
दियो यार।
राम्रो।
भयो भने यस्तो गर्नुहोस् है।
कति?
5
5।
के कति हौ?
5 कि 4 हो त्यो
छको छको नि कहाँ पाँच गयो छको हो यो, छको छको
छको लगाऊँ न, छको लगाऊँ न। ठिक्क हुन्छ के छको।
बाबाले बिर्सिनु भयो के अरे।
होइन
छको है छको।
हाम्रो यत्रो डालोमा झुसी
नबिर्स्नु है।
छको ठिक्क हुन्छ क्या।
पासले गनेको।
बिर्सिँदैन नि पछि।
बुहारी छ पाथीको, छ पाथीको यहाँ।
ल छ
छ
आठ पाथी चाहिँ यहाँ लगाइदिनु है।
छ।
अनि यसपालि हाम्रो धान घटाएर मरेछ।
छ।
यहाँ है बिउ चाहिँ।
ओ कपुरमा लिएर आउँछ, कपुरमा। छ।
ल
ल ल ल ल छाप।
छ।
ए
कान्छी डालो कसको?
आठ पाथी अरे।
हजुर, अब अब दुई पाथी कान्छी।
फेरि पाथी बारे भन्नु पर्यो त।
अब दुई पाथी, ल दुई पाथी।
कान्छी, यो डालो कसको? टिप्पाको। अनि चाहिँ तीन भागी बनाउनु अरे।
डाइरेक्ट खुवात्तै यहीँ हालिदिनु न, के डालोमा
त्यो ठुलो चाहिँ एकछिनमा उ गर्नु पर्थ्यो।
भयो बाबा, त्यहाँ चुली हुँदैन।
झर्दो रहेछ नि।
अँ, झर्छ। दिनु पर्यो कि।
साथीहरू, कामहरू सकियो, अब खाना खानेको तयारीमा छौँ हामी सबैजना। र जेन्जीहरूले धुँदैछ, हातको मुख धुँदैछ।
सक्यो त अब यसपालि।
यसपालि
सक्यो गयो। अब यहाँले टालु कुचाइ कुचाइ गरेर भारी बोक्दा बोक्दा गर्ने हत्तु भएको नि आजदेखि सक्यो त।
सकियो अब। अब खाना खाने हो। 11।
11 मुरी।
11 मुरी। ल साथीहरू, ल 11 मुरी भएछ साथीहरू, त्यो अन्दाज भयो। कति भयो कान्छा?
11 मुरी।
ट्याक्कै 11?
हजुर, 11 मुरी दुई पाथी भयो।
ए ल ठिक छ, 11 मुरी दुई पाथी।
बिउसँग गरेर।
टोटल गर्दा चाहिँ होइन, बिउसँगै गर्दा चाहिँ 11 मुरी 4 पाथी भएछ है।
कति? ए ए ल ल, माथि चाहिँ हालेको एउटा।
बिउसँगै गर्दा।
तल अन्तरे माथि जुन देखिँदैछ साथीहरू। ल भाइ, ल खाना खानु। ए ल ल, मेरो घरको दृश्य यसरी। हाम्रो अहिलेको चाहिँ मध्यभन्दा पनि 8 लाग्यो होला। यसरी अब खानाको लागि तयारी छौँ हामी साथीहरू, खानाको लागि तयारीमा छौँ। जेन्जीहरूले सकेर टकटक धानको मुढाहरू टकटक टकटकाउँदैछ साथीहरू। यसरी हाम्रो काम चाहिँ हुन्छ, डेन्जर हुन्छ है काम साथीहरू। अनि यता चाहिँ हाम्रो मान्छेहरू हुन्छ। खाना मान्छे कसो हो नि? ल है अरू खाना केटा मागै खै खाना पनि होइन गर्नु न, म यता छोयो छैन क्या भात दिनेहरू चाहिँ। यता कसो खान्छ?
म
ए यता बस दिनु न।
पुगेको।
ल है।
तँलाई भात दिनु?
ल है गर्नु है यता। ए खै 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 ए कहिले चाहिँ?
बर्थडेको त्यहाँ। पारुहाङको क्या हो बर्थडे।
ए
पारुहाङको बर्थडेमा हो, तल सानघरकोमा।
ए
उयो
ल त मान्छे त हाँसी हाँसेको भयो त।
को हौ?
खाएर हिँड्नु पो लाग्यो।
कहाँ बस्नु है, बस्नु हजुर। हजुर।
यस्तो हुन्छ होइन, यो चाहिँ मैले एक हप्तामा निकालेको हो क्या।
के पार्ट्स?
हो के
पार्ट्सहरू? ए हेन्सी हेन्सी चाहिँ के ब्रुसली के यार?
कसरी निकाल्नु?
होइन, धरानमा गर्दा गर्दा के
ब्रुसली के ब्रुसलीहरू ज्यान ज्यान खत्यो।
छाती चाहिँ के भएर सुकेको? यता पनि
ढोक्रोहरू भाइहरूले बोकेको ढोक्रो अहिलेको।
के तल्लो नाचेर देखा त लु। अँ
मामा कस्तो हुँदैछ हजुर खाना? तरकारी कस्तो भयो?
एकदम thank you, okay, very much, एकदम।
Very much.
आज हजुरको बिटा होइन, भात खाइँदैछ।
हजुर हजुर,
अनि दामी छ,
हो ल है, धन्यवाद है हजुर, मिठो छ दामी भनिदिनु भयो।
दामी दामी छ।
ल ठिक छ।
लास्ट दाइँ हो होइन, हजुरको घरको लास्ट दाइँ हो।
हजुर हजुर,
भात खाइँदैछ मजाले, मासु र भात होइन।
ओके मामा, ओके ल हजुर। महिला ठिक छ होइन खाना तरकारी? अच्छा अब खानाहरू कस्तो छ नि हजुर? हजुर हजुर,
खाना एकदम दामी भएको छ, खान्छ।
ए ल है ल है ल है। खाना खान्छ तपाईँहरू? यता आउनु म ढिलो भयो कि म उता काम गर्दा ढिलो भयो। मेरो विशेष गरेर त यही थियो मेरो भ्लग गर्ने विशेष त।
खाली त भयो, अघि हान्ने कुरा हानिहाल्यो,
ल सकियो पनि है। कस्तो हुँदैछ खाना? नडर खानु।
दादा उता त खोर्सानी तान्नु।
ल
जेठा आइज। तिनजना को दिपेशहरू अनि दिपेश उति छ त नि ऊ। दिपेश सानो कान्छा अनि ऊ कञ्चन भाइ।
दाइले तरकारी बाट्नुहुँदैछ। खाना पुग्छ पुग्दैन नि?
दाजु कटौरा यी छ त यी। ए हो, यिनीहरू नै दिउँ दाजु। भात भाइ
ल है जेन्जीहरू बल गरौँ है। अब के हो
दाजु यहाँनिर बसिसक्नु
दामी भयो कि हो? नुहाएको कान्छा?
धामीको भाइ त धामी नै हो।
नुहाएको टाउको धोएको? ए
म त यसरी है अगाडि।
ल आजकै हजुर हाम्रो पनि अब सकियो अङ्कल है।
बिता लाग्नु अब
हजुर तपाईँको पनि अब सकियो नि, तपाईँको पनि अब अलिकति तपाईँको अलिकति रहेको छ हो।
अलिकति अझ सकियो, अलिकति रहेको छ, सक्छु।
हजुर
धन्यवाद। अब खाना खाइसक्यौँ,
हजुर हजुर हजुर। ल है अङ्कल कस्तो भयो खाना पनि दुःख सुख?
खसीको मासुसँग धेरै राम्रो भयो,
हजुर ल है हजुर हजुर।
एकदम स्पेसल। ल नाना
ल ल ल ल माइला निस्कनु, माइला निस्कनु।
एकछिन त्यहाँ भोइस नेपाल
हेर्नु न।
आज भोइस नेपाल आज है।
माथि
अरे हिजो आज अरे।
हजुर
ल यो टर्च लगेर गएँ होइन हजुरको, भोलि बिहान ल्याइदिन्छु होइन।
हजुर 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 हजुर।
आज भोइस नेपाल के अरे, the voice Nepal हेर्नु लाग्यो होइन।
The voice Nepal हो।
Thank you okay
Thank you. Okay okay ल है ओके मेरो मामा रमाइलो, बाई बाई, रमाइलो हुनुहुन्छ है।
लाग्यो हजुर। हो बाई।
भरे
हजुर अङ्कल हवस् है हजुर हजुर। अन्त अरे खाना पनि काटेको के खानु पर्थ्यो यार।
होइन, ठिक छ कान्छा, म अलिकति यो अलिकति ऊ भएपछि म खाँदिनँ होइन। त्यो यो कुरा सबैलाई थाहै छ होइन,
हुन्थ्यो। ल है ल है अन्त अरे ल
नरिसाउनु होला, यो कुरा सबैलाई जायज छ, नरिसाउनु होला।
ल ल अन्त अरे ल हुन्छ।
म त्यस्तै है।
ल काकी ल है बस्नु न है त होइन ऊ भयो। काकी हुनुहुन्छ माइली काकी, काकी होइन हुन्छ।
कि खानासाना कसो भने है भन्नुहोस् है।
कान्छा सबै है भरिपूर्ण सम्पूर्ण कान्छा है।
हजुर हजुर हुन्छ काकी। ल चाहिँ खाना ल
है एकदम पुरै खायो, मासु खतरा खायो, भात खायो।
ल काकाहरू ल हजुर खानासाना पनि हो है। हजुर हजुर काका ल हजुर हजुर ल है काका यस्तो भन्नुभयो हजुर हुन्छ।
हामीले खाना प्रशस्त मासु भात टन्न खाइयो।
होइन र त तपाईँ माथि म छु, तपाईँ हुनुहुन्छ फेरि।
मैले सुने
हो त्यस्तो हो के।
जेन्जीले भर्खर सुरु।
जेन्जी
हजुर म दाइ हस् हुन्छ ल।
बल गर्ने अङ्कल।
कताको अरविन्द भात नखाएको गयो?
गयो ओइ यता लिडरले बस बस भन्दै थियो लाग्यो।
भात नखाएको गयो त्यो
लिडरले सोध्नु यता
काम हो।
गरेको भात खानु
हस् दाइ हुन्छ, म बसेँ बसेँ दाइ हस्।
बस भनेको मानेन हौ।
हुन्छ ऊ कान्छा र म
काका हजुर हुन्छ काका हुन्छ हजुर। साथीहरूलाई है यस्तै छ आजको भिडियो चाहिँ। अनि आज अन्तिम फाइनलले चाहिँ काम सक्यो धानको यो वर्ष चाहिँ। अनि धान पनि राम्रै भयो भन्नुपर्छ, दुःख गरे अनुसार है। सबै कुरा मेहनतै हो, मेहनत गरेपछि राम्रो प्रतीक्षाको फल मिठो हुन्छ साथीहरू। अनि यस्तै छ हाम्रो गाउँघरमा चाहिँ चलन चल्तीहरू यस्तै छ। अनि अन्तिम खण्डमा आफ्नो इच्छा अनुसार हुन्छ विचार है। अन्तिममा सबैलाई हामी बोलाउँछौँ खाना, परिवार हाम्रो दाजुभाइहरू जति हुनुहुन्छ, हाम्रो काकाकीहरू वरिपरि छिमेकीहरू हुन्छ नि, सबैलाई बोलाउँछौँ अन्तिममा चाहिँ। सुरु पनि बनाउँछौँ, अन्तिममा यसरी रमाइलो हुन्छ सबैजनासँग। गाउँघरमा चाहिँ यस्तो रमाइलो हुन्छ कि गाउँघरमा चाहिँ यत्तिको रमाइलो हुनुपर्छ है। गाउँघरमा चाहिँ यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ साथीहरू है त। कतिपय ठाउँमा चाहिँ हुन्न होला, हाम्रो चाहिँ गाउँघरमा यो खोटाङ दिक्तेल सदरमुकाम तोर्पा रङ्कुमा चाहिँ यसरी गाउँटोलमा चाहिँ रमाइलो हुन्छ साथीहरू। हुन्छ, म चाहिँ अब पर दाइले बोलाउनु भयो, मेरो पनि पालो आएछ खाना खाने पालो। त्यस कारणले गर्दाखेरि दाइले पर मलाई बोलाउनु हुँदैछ, म जाँदैछु साथीहरू है त। दाइले बोलाउनु हुँदैछ, म जान्छु खाना खानु, मेरो पालो आयो अरे। अब मेरो भिडियोलाई माया गरिदिनुहोस्, सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् भन्न चाहन्छु। अनि सफलता मिलोस् मेरो सदैव भिडियो हेर्नका लागि सद्रक राई च्यानलमा जानुहोस् भन्न चाहन्छु। अनि सदैव हरपल माया सदैव दिइरहनु होला भन्न चाहन्छु, माया गर्नुहोस् भन्न चाहन्छु है त। भन्दै यहाँदेखि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।
लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागज।